भविष्य ज्ञान च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावजीहरूलाई हामी पुनः स्वागत गर्न चाहन्छौँ। आज हामी कुण्डली कसरी हेर्ने भन्ने भाग 15 मा आइपुगेका छौँ र आज हामी तपाईहरुसँग छलफल गर्नेछौँ राहुदेव र केतुदेवको कुण्डलीमा कस्तो प्रभाव पर्छ भन्ने बारेमा तपाईहरुसँग छलफल गर्नेछौँ। साथीहरु, अहिलेसम्म पनि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन थिच्नुहोस्, जसले गर्दा हामीले अपलोड गरेका भिडियोहरू तपाईसँग तुरुन्त आउनेछ र तपाईले सहज तरिकाले हाम्रो एक्सेस पाउनुहुनेछ। साथै तपाईहरुले हाम्रो प्लेलिस्टलाई एक्सेस गर्न पनि सक्नुहुनेछ। हाम्रो प्लेलिस्ट छ कुण्डली कसरी हेर्ने, त्यो प्लेलिस्टलाई तपाईहरुले एक्सेस गर्न सक्नुहुनेछ। र हाम्रो उद्देश्य भनेको तपाईहरुले घरमै बसेर आफ्नो कुण्डली हेरेर आफ्नो कुण्डलीमा अर्थात् आफ्नो जीवनमा कस्ता ग्रह दशाहरू चलिरहेको छ र त्यसले कस्तो प्रभाव पारेको छ र सोही अनुसार आफूलाई अगाडि बढाउन तपाईहरुलाई मद्दत पुग्नेछ भनेर हामीले युट्युब मार्फत तपाईहरुलाई कुण्डली हेर्नको लागि नेपालीमा हामीले जानकारी दिइरहेको छौँ। त साथीहरु, आज हामी तपाईहरुसँग अगाडि बढ्नेछौँ राहुदेव र केतुदेव कुण्डलीको प्रभाव कसरी पर्छ भन्ने बारेमा। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईले राहुदेव र केतुदेवको कुण्डलीमा प्रभाव भनेर यहाँ राखिएको छ र यहाँ हामीले एउटा कुण्डली लिएका छौँ र यहाँ तपाईले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यहाँ राशिहरू छन्। राशिका आफ्नै आफ्नै फेरि यो ग्रहदेवहरू छन्, त्यो पनि यहाँ हामी डिस्प्ले गरिरहेका छौँ। माथि तपाईहरुलाई हाम्रा ग्रहहरू देव ग्रहहरू र अनि दानव ग्रह भनेर हामीले राखेका छौँ। यो तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ। बुध ग्रहको जहिले पनि शनि, शुक्र, राहु, केतुसँग सदैव मित्र राशि हुन्छ भने यतातिर आएर तपाईको चन्द्र र सूर्यसँग मित्र हुन्छ भने मङ्गल र बृहस्पतिसँग सधैँ तपाईको दुश्मनी हुन्छ अर्थात् नकारात्मक रिजल्ट आउँछ भने आज हामीले हेर्ने मित्र राशिमा राहुदेव र केतुदेवले कस्तो प्रभाव पार्छ, नकारात्मक या सकारात्मक भन्ने कुरा हामीले जान्नेछौँ। र यहाँ तपाई दायाँपट्टि देख्न सक्नुहुन्छ, यहाँ राहु बृहस्पति र मिथुन राशिमा जहिले उच्च हुन्छ र त्यसपछि गएर राहु वृश्चिक र धनुमा नीच हुन्छ भनेर हामीले यहाँ लेखेका छौँ। र त्यसपछि केतु वृश्चिक र धनुमा सकारात्मक हुन्छ, उच्चको हुन्छ। त्यसपछि केतु र वृषमा केतु वृष र मिथुनमा नीच हुन्छ भनेर भनेको छ। र राहु र केतुको दृष्टि भनेको पाँचौं, सातौं र नौ घरहरूमा तपाईहरुको पर्ने गर्दछ। त्यसले गर्दाखेरि साथीहरू, हामी अब यहाँ राहु र केतु कस्तो अवस्थामा रहँदाखेरि सकारात्मक या नकारात्मक फलहरू दिन्छ भन्ने बारेमा हामी तपाईहरुलाई जानकारी दिनेछौँ। एकदम सहज तरिकाले यहाँ कुनै पनि त्यस्तो उल्झन नगरिकन हामीले बुझाउने कोसिस गरिरहेका छौँ। अब हामीले यहाँ एउटा कुण्डली हेर्नेछौँ। यहाँ हामीले एउटा कुण्डली लिएको छौँ सिंह राशिको। तपाईले यहाँ लग्नमा देख्नुहुन्छ, लग्नको घरमा हेर्दाखेरि तपाईहरु यहाँ सिंह राशि 5 भनेको सिंह राशि हो। तपाईले सिंह राशिको तपाईको सूर्य हुन्छ, देव चाहिँ सूर्यदेव हुन्छ। त्यसपछि 5 6 7 8 9 10 11 12 1 2 3 4 गरेर यसरी बसेको हुन्छ। अब तपाई हामीले यहाँ जान्नुपर्ने कुरा के हो भने राहुदेव र केतुदेवले सदैव चाहिँ नकारात्मक मात्र दिन्छ। तपाई हामीले भन्ने पनि सुनेको हुन्छ। तपाईँ हामीले सुन्ने गरेका छौँ कि कसैलाई दुःख पर्यो भने राहु र केतुले छोको छ भनेर हामीले बुझ्ने गर्छौँ। त्यो सामान्य कुरा हो, तर हामी आज तपाईहरुलाई यसको बारेमा एकदम छर्लङ्ग तरिकाले बुझाउने कोसिस गर्नेछौँ। सिंह राशिको एउटा कुण्डली छ। यदि तपाईहरु सिंह राशि हुनुहुन्छ भने तपाईले पनि हेर्न सक्नुहुन्छ। यदि सिंह राशिको कुण्डली छ र त्यसमा लग्न कुण्डलीमा आएर राहुदेव बसेको छ भने हैन, तपाईको कस्तो प्रभाव पार्छ भन्ने बारेमा हामी यहाँ जानकारी दिन गइरहेका छौँ। यदि लग्न कुण्डलीमा राहु आएर बसेको छ भने ठिक अगाडि तपाईको आफ्नो लाइफ पार्टनर को डेली बेसिसको कुराहरू, दैनिकीका कुराहरूमा केतु आएर बसेको हुन्छ। हामीले जान्नुपर्ने कुरा के हो भने राहु र केतु जहिले पनि तपाईको ठ्याक्कै अपोजिट हुन्छ। तपाईले यहाँ पनि देख्नुभयो, जस्तो राहुमा वृष र मिथुन उच्च हुन्छ भने यहाँ केतुमा वृश्चिक र धनु के भएको छ तपाईको उच्चको भएको छ र यहाँ के छ वृश्चिक र धनु फेरि नीच भएको छ। किनभने राहु र केतु ठिक 180 डिग्रीको फरकमा उनीहरू परिभ्रमण गर्ने भएको कारणले गर्दाखेरि यिनीहरू ठिक विपरीत दिशामा अवस्थित हुने गर्दछ। त्यसले गर्दाखेरि साथीहरू हामीले सोही अनुसारले हामीले हेर्नु पर्दछ। र यहाँ सिंह राशिमा राहु आएर बसेको छ लग्न कुण्डलीमा भने अब यहाँ के बुझ्नुपर्छ भने राहुको महादशा अन्तर्दशाहरू चल्दाखेरि तपाईको के हुन्छ भन्दाखेरि नेगेटिभ रिजल्ट दिन्छ। जस्तो लग्नमा राहु आएर बसेको छ, तपाईको महादशा अन्तर्दशा चलेको छ भने तपाईहरुको चरित्रमा, स्वभावमा, शरीरमा चाहिँ नकारात्मक तपाईको फलहरू दिने गर्दछ। र तपाईको यसको दृष्टि कहाँ पर्छ भन्दाखेरि पाँचौं दृष्टिमा हेर्दाखेरि जस्तो 1 2 3 4 5, 5 भनेको तपाईको यहाँनिर आएर यो पाँचौं दृष्टि पर्ने भएको हुनाले अब यहाँ पनि तपाईलाई नकारात्मक परिणामहरू दिन्छ। तपाईको जस्तो आफ्नो सन्तानको कुरा भयो, शिक्षाको बुद्धिको कुराहरूमा तपाईलाई नकारात्मक यसले चाहिँ प्रभाव पार्ने गर्दछ, नकारात्मक हुन्छ। जब यसको महादशा र अन्तर्दशा चल्छ तपाईको नकारात्मक रिजल्ट आउन सुरु गर्दछ। अब यतातिर तपाईको सातौं घरको कुरा गर्दाखेरि 6 7, अब यहाँ आयो तपाईको जीवन सङ्गिनी अथवा जीवन साथी, अनि त्यसपछि दैनिक जीवनका चाहिँ कुराहरू हैन, अब त्यो बिजनेस पार्टनरहरूको कुरा, विशेष गरेर पार्टनरी कुराहरूमा आउँदाखेरि तपाईलाई यहाँ पनि राहुको महादशा र अन्तर्दशा चल्दाखेरि तपाईलाई नकारात्मक फल दिन्छ। त्यसले एकदमै लसमा लैजान्छ, नराम्रो असरहरू पर्छ, पार्टनरहरूको बीचमा झैझगडा, राहु आफैमा पनि उग्र हुने भएको हुनाले अलि उग्रता आउने, अलिकति भनाभन हुने त्यस्तो खालको चाहिँ आउँछ, अलि टाढा टाढा हुन खोज्ने खालको, सकेसम्म बिजनेस पार्टनर हो भने टुट्ने फुट्ने, बिजनेसहरू सबै बिग्रेर जाने खालको हुन्छ भने 9 7 8 9, यहाँ 9 दृष्टि, यहाँ भाग्य स्थान, तपाईको भाग्य स्थानमा छोटो विदेशको यात्राहरू हुने भएको हुनाले अनि धर्मप्रतिको आस्थामा पनि तपाईको नकारात्मक प्रभाव पार्छ। तपाईको कतै छोटो दूरीमा विदेशको लागि तपाई ट्राई गर्नुभएको छ घुम्न फिर्नको लागि भने पनि तपाईलाई समस्याहरू आउँछ र तपाईको भाग्यमा पनि यसले चाहिँ के गर्छ भने नकारात्मक प्रभाव पार्दछ। अब फेरि तपाईको यहाँ राहुले त तपाईको के भयो भने तब जब महादशा र अन्तर्दशा चल्छ त्यति बेला तपाईहरुको यी कुराहरूमा असर गर्ने नै भयो। तर केतु छ फेरि, यदि तपाईको जीवनमा अब राहु गर्न सक्यो र तपाईको जीवनमा केतुको महादशा र अन्तर्दशा चलेछ भने कस्तो असर पार्छ त भन्ने कुरा हुन्छ। तपाईको यहाँ आएर तपाईको आफ्नो पार्टनरको घरमा आएर केतुदेव बसेको छ, जहाँ 11 नम्बर कुम्भ राशिमा आएर बसेको छ, जसको के हो भन्दाखेरि शनिदेव चाहिँ नि हुन्छ। अब शनिदेव र केतुदेव भनेको मित्र राशि भयो। तपाईले यहाँ हेर्न सक्नुहुन्छ शनि र केतु भनेको मित्र भयो, यिनीहरू आफ्नै मित्र भयो। मित्र भएको हुनाले मित्रकै घरमा केतुदेव आएर बसेको हुनाले अब तपाईलाई केतुदेवले चाहिँ सकारात्मक दिन्छ। जब केतुको महादशा र अन्तर्दशा चल्छ त्यति बेला तपाईको जीवनमा परिवर्तन आउँछ र तपाईको जीवन साथीसँग पनि राम्रो सम्बन्ध हुँदै जाने कुराहरू अनि पार्टनर बिजनेसहरूमा पनि राम्रो भएर अगाडि बढ्ने कुराहरू, प्रशस्त धन सम्पत्तिहरू आउने कुराहरू अब यसले चाहिँ फेरि के गर्छ भन्दाखेरि सकारात्मक चाहिँ नि तपाईको रिजल्ट दिएर जान्छ। अब यसको दृष्टिकै कुरा हेर्ने हो भने 1 2 3 4 5, अब यहाँ आएर तपाईको के छ भन्दाखेरि पाँचौं दृष्टिमा जाँदाखेरि तपाईको यो घर भनेको लक्ष्मी स्थान भनेर बुझिन्छ। यो दिदी आफूभन्दा ठुलो दिदी दाईहरूको यो घर भएको हुनाले पनि र इन्कमको कुरा र सानातिना बिमारको कुराहरूको घर भएको हुनाले यदि तपाईलाई केतुदेवको महादशा र अन्तर्दशा चलेको बेलामा तपाईलाई सानोतिनो बिमार छ भने पनि बिस्तारै त्यो दूर भएर जाने, तपाईको धन कमाउने बिजनेसबाट, यो बिजनेसबाट आएका धन सम्पत्तिहरू आर्जन लक्ष्मी स्थान भएको हुनाले धन सम्पत्तिको आर्जनहरू राम्रो हुने, राम्रो सप्रिँदै बिस्तारै फेरि उन्नतितर्फ बिस्तारै अब उन्नतितर्फ जाने हुँदछ। त्यस्तै गरेर हामीले सातौं घर हेऱ्यौँ भने 1 2 3 4 5 6 7, अब सातौं घरमा आएर ठ्याक्कै आफ्नो चाहिँ अब लग्न कुण्डलीमै दृष्टि पर्ने भएको हुनाले ठिक यहाँबाट उसले चाहिँ सिधा अगाडि दृष्टि राख्ने भएको हुनाले केतुदेवको महादशा र अन्तर्दशा चल्दाखेरि तपाईको स्वास्थ्यमा, शरीरमा, आफ्नो चरित्रमा तपाईको फेरि सुधार आउँछ, राम्रो हुन्छ। तपाईको चरित्र बिग्रेका थियो, बिगार्न खोजेका थिए भने अब फेरि तपाईको फेरि जीवनमा फेरि नयाँ ऊर्जाका आउँछ, नयाँ खालको हुन्छ, तपाईको स्वभावहरू परिवर्तन हुँदै जान्छ र तपाईलाई सबै कुरा सकारात्मक रिजल्ट दिन्छ। त्यस्तै गरेर केतुदेवको महादशा र अन्तर्दशामा अब 9 घरको दृष्टि भन्ने हो भने तपाईको यहाँ आएर तपाईको 9 दृष्टि यहाँ पर्दछ। यहाँ केतुदेवको 9 भनेको यो ठाउँ भनेको तपाईको कर्मस्थान हैन, अनि भाइ बहिनीको चाहिँ स्थान भएको हुनाले अब यो अत्यन्तै कठिन परिस्थिति, कर्म भनेको अत्यन्त दुःख गर्ने ठाउँ, यो घर भनेको एकदमै दुःख गर्ने घर भएको हुनाले तपाई केतुको महादशा र अन्तर्दशा चल्दाखेरि स्वाभाविक रूपले तपाईलाई दुःख हुन्छ, दुःख गर्नुहुन्छ, तपाईलाई दुःखहरू एकदमै परिश्रमहरू बढी गर्नुपर्ने हुन्छ। तर पनि तपाईलाई के दिन्छ त भन्दा केतुको महादशा र अन्तर्दशामा यहाँ आएर तपाईले परिश्रम गरे अनुसार तपाईको फल मिल्ने गर्छ। भाइ बहिनीसँग नराम्रो सम्बन्ध छ, तारातारी थियो भने भाइ बहिनीसँग अब बिस्तारै फेरि तपाई के हुन्छ त भन्दाखेरि तपाईको सम्बन्ध फेरि राम्रो हुँदै जाने गर्दछ। त्यसकारणले तपाईको राहु र केतु ग्रह चल्दै बित्तिकै तपाईको नकारात्मक हुने भन्ने मात्र कुरा होइन। अब यसरी तपाईहरु यहाँ बुझ्न सक्नुहुन्छ। अझै हामी अर्को उदाहरण यहाँ दिन सक्छौँ। अब तपाईको के छ भन्दाखेरि अब यहाँ आएर तपाईको सिंह राशिकै लग्न कुण्डली हेर्दाखेरि तपाईको यहाँ आएर तपाईको राहु बसेको छ र यहाँ केतु बसेको छ। अब यहाँ कस्तो प्रभाव दिन्छ त भन्ने कुरा आउँछ। यहाँ के छ को घरमा आएर राहु बस्यो। अब शुक्रदेवको घरमा आएर राहु बसेको हुनाले शुक्रदेवको तपाईको शुक्रदेव र राहुदेव के हो त भन्दाखेरि यिनीहरू अत्यन्त मित्र हुन्। मित्र भएको मित्र घरमा आएर राहु बसेको हुनाले तपाईलाई यो राहुको अन्तर्दशा महादशा चल्दाखेरि अब तपाई यो घर भनेको व्यापार बिजनेसको भएको हुनाले तपाईको व्यापार बिजनेसमा उन्नति हुने, बढोत्तरी हुने, राम्रो हुने, प्रशस्त गरिकन तपाईलाई सफलता प्राप्त दिने खालको हुन्छ। राहुले त्यसरी अब तपाईलाई चाहिँ राम्रो दिँदै जाने गर्छ। अब पाँचौं दृष्टिको कुरा गर्दा 1 2 3 4 5, अब धन स्थानमा आएर हेर्दाखेरि यहाँ धन स्थान हो यो हैन, परिवार बाणीको कुरा हो यो, आफ्नो परिवारको घर हो। त्यसले गर्दा घरमा परिवारसँग नराम्रो सम्बन्धहरू छ भने पनि अब राहुदेवको ग्रह चलिसकेपछि तपाईलाई राम्रो हुन्छ, परिवारसँग राम्रो हुन्छ, धनहरू बचत हुन्छ, ब्याङ्क ब्यालेन्सहरू हुन्छन्। अब त्यस्ता खालका चाहिँ नि तपाईलाई आफ्नो बोलीमा चाहिँ राम्रो बोली, तपाईले बोलेका कुराहरू अत्यन्त सबैले मान्ने खालको चाहिँ नि भएर जान्छ। त्यसरी सातौं दृष्टिमा हेर्दाखेरि यहाँ चाहिँ नि माताको घरमा आएर तपाईको यसमा देखिने यो घर जग्गा आफ्नो सम्पत्ति जोड्ने पनि घर भएको हुनाले अब यो राहुको महादशा र अन्तर्दशा चलेको बेला तपाईले तपाईको घर बनाउने, यदि घर बनाउने तयारी हुनुहुन्छ भने घर बन्ने समयमा बन्ने, अनि मातासँग आमासँग सम्बन्ध बिग्रेको छ भने फेरि आमासँग सम्बन्धहरू फेरि सुधारिँदै जाने, अब त्यस्तो खालको चाहिँ नि सकारात्मक दिन्छ। त्यस्तै गरेर तपाईको यहाँ हेर्दाखेरि 1 2 3 4 5 6 7 8 9, अब 9 चाहिँ 9 दृष्टि यहाँ परेको छ राहुदेवको। त्यसले गर्दाखेरि यो ठाउँ भनेको तपाईको अत्यन्तै कष्ट, रोग, ऋण, शत्रु जस्ता दुर्घटनाहरू जस्ता हुने ठाउँ भएको हुनाले र यहाँ सरकारी जागिरको कुरा विशेष गरेर यो घरले सरकारी जागिरसँग रिलेटेड भएको हुनाले अब राहुदेवको ग्रह दशा चलेको छ भने तपाईले सरकारी चाहिँ तपाईले यो नराम्रो घर हो र पनि राहुदेवले चाहिँ सकारात्मक तरिकाले हेरेको हुनाले पोजिटिभ तपाईलाई रिजल्ट दिने भएको हुनाले तपाईलाई के हुन्छ त भन्दाखेरि तपाई सरकारी जागिरमा तपाई परीक्षा दिँदै हुनुहुन्छ भने पास हुनुहुन्छ, ठुल्ठुला परीक्षाहरू दिँदै हुनुहुन्छ भने त्यसमा पास हुने, तपाईको ध्यान जाने कुराहरू हुन्छ, रोग ऋणहरू छन् भने कमी हुँदै जाने कुरा हुन्छन्, शत्रुहरूको हुन्छन् जसको पनि त्यो शत्रुहरू कम हुँदै जाने चाहिँ हुन्छ।
त्यसरी तपाईको राहुले चाहिँ नि आफ्नो मित्र राशिमा आएर बस्यो, मित्र राशिको घरमा आएर बस्यो भने र उसको महादशा र अन्तर्दशा चल्दाखेरि तपाईहरुलाई के हुन्छ त भन्दाखेरि तपाईहरुलाई सकारात्मक तपाईको यसले सकारात्मक खालको फलहरू दिइराखेको हुन्छ। अब त्यही कुरा फेरि यहाँ हेर्ने हो भने तपाईको चाहिँ अब केतु देवको हेरौँ, यही राहु र केतु मैले अघि नै भनिसकेँ तपाईहरुलाई, राहु र केतु ठिक 180 डिग्रीमा फरकमा चाहिँ नि आम्ने सामने बस्दछ र यहाँ केतु देव हुन्छ। फेरि यही सिंह लग्नको यदि तपाईको यो घरमा आएर केतुदेव बसेको छ भने के हुन्छ त भन्ने बारेमा हामी थोरै जानकारी लिउँ। अब यहाँ के हुन्छ भने आठौं स्थान भनेको तपाईको वृश्चिक राशि हो। वृश्चिक राशिको चाहिँ मंगल ग्रह हुन्छ। मंगल ग्रह भनेको तपाईको के भयो त अत्यन्त तपाईको चाहिँ शत्रु भयो। त्यसले गर्दाखेरि अब केतुदेवको अन्तर्दशा र महादशा चल्दाखेरि तपाईको जीवनमा सारा कुरा नकारात्मक भएर जान्छ। तपाईको यहाँ घर सम्पत्ति आमासँगको सम्बन्धहरू सबै कुराहरू तपाईको बिस्तारै टाढा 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 भएर जान्छ। त्यस्तो खालको चाहिँ यसले चाहिँ देखाउँदछ, यस्तो प्रभाव पार्दछ। अब पाँचौं दृष्टिको कुरा गर्दाखेरि 1 2 3 4 5, अब यहाँ आएर अत्यन्त तपाईको घोतलिने खोतलिने मृत्युतुल्य कष्टहरू हुने कुराहरू अर्थात् गहिरो अनुसन्धानको घर भएको हुनाले तपाईले कुनै पनि अनुसन्धान गर्दैछ, कुनै पनि गहिरो अनुसन्धानहरू गर्दै हुनुहुन्छ भने त्यो अनुसन्धानमा पनि तपाईहरुलाई एकदम असर पर्ने हुन्छ, असर गर्छ, तपाईको नकारात्मक फलहरू दिने गर्दछ। त्यस्तै गरेर हामीले सातौं घर भनेको व्यापारको घरमा आएर दृष्टि पर्दाखेरि तपाईको व्यापारहरू पनि के गर्दछ त भन्ने तपाईको व्यापारमा तपाईको लस हुने, तपाईको घाटा जाने, भने जस्तो नहुने, सोचे जस्तो नहुने, अब त्यस्तो खालको प्रभावहरू पर्दछ। अब त्यस्तै गरेर नौ स्थानको कुरा गर्दाखेरि 8 9 तपाईको यो 12औं घरमा आएर तपाईको यो दृष्टि चाहिँ यो केतुको यहाँ पर्दछ। यो भनेको विदेशमा हुने कष्टको कुराहरू छन्, खर्चको कुराहरू छन्, विदेशमा सेटलमेन्टको कुरा हो। त्यसले गर्दाखेरि यदि तपाईले विदेश सेटलमेन्ट हुन चाहनुभएछ भने केतुको महादशा अन्तर्दशा चलेको बेला यस्तो खालको कुण्डली छ भने तपाईले नआत्नुहोस्, तपाईको खर्च मात्र हुन्छ, तपाईको दलालहरूले पैसा खाएर भाग्ने अथवा यो हुने त्यो हुने दुनियाँ कष्ट भोग्नुपर्ने हुन्छ र तपाईले यस्तो बेला कहिले पनि आँट नगर्नुहोस् र खर्च बढाउँछ, यसले दुःख कष्ट दिन्छ। त्यसले गर्दाखेरि सिंह लग्नमा यो स्थितिमा राहु र केतु बसेको छ भने केतुको महादशा अन्तर्दशा चल्दाखेरि तपाईले यो कुरा विचार गर्नुपर्ने हुन्छ। तपाईले आफैले पनि तपाईले घरमा हेर्न सक्नुहुन्छ। अझै तपाईलाई स्पष्ट गराउन चाहन्छौँ। अब तपाईको यतातिर आएर के छ भने कुनै कुण्डलीमा के हुन्छ भने राहु छैटौँ घरमा र केतु छैटौँ घरमा बसेको स्थिति पनि यसरी देखिन्छ। ठिक 180 डिग्रीको फरकमा बस्छ, मैले बार बार भनेको छु। अब यहाँ देखिसकेपछि के हुन्छ भने दशौं भनेको चाहिँ मकर, मकर भनेको शनि हैन, शनि मित्र त हो, मित्र एकदमै मित्र राशिसँग राहु आएर बसेको छ, शनिदेवकै घरमा आएर बसेको छ। तर यहाँ के हुन्छ भने साथीहरू, मित्र राशि हुँदैमा यसले चाहिँ नि सकारात्मक चाहिँ नि रिजल्ट दिन्छ भन्ने फेरि छैन। किन छैन भने यो घर यहाँ तपाईलाई भने 6 8 र 12, यो छैठौं घर हो, आठौं घर हो र बाह्रौं घर। यदि छैठौं आठौं र बाह्रौं घरमा यदि बसेको छ भने, राहु बसेको छ भने त्यो कहिले पनि राहु केतु बसेको छ भने कहिले पनि त्यसले महादशा अन्तर्दशा चल्दाखेरि सकारात्मक दिँदैन। तपाईको यहाँ बुद्धिभ्रष्ट गर्ने कुराहरू, ऋण लाग्ने, शत्रु बढ्ने, रोग लाग्ने, दुनियाँ दुनियाँ चाहिँ तपाईहरुलाई समस्याहरू यसले निम्ताउँछ। अब यसको पाँचौं दृष्टिको कुरा गर्दाखेरि 1 2 3 4 5 बिजनेसमा पनि तपाईलाई घाटा लगायो, बिजनेसमा पनि असर भयो, तपाईलाई जति परिश्रम गरे पनि तपाईले सक्नु भएन, त्यो स्थिति आउँछ।
अब सातौं घरको हुँदाखेरि छैटौँ सातौँ यहाँ आएर हेर्दाखेरि तपाईको सातौँ घरमा विदेशको कुराहरू छ, खर्चको कुरा छ तपाईको हैन। अब सेटलमेन्टको कुरा तपाईले आँट्नु भएको छ भने तपाईले यो बेला बिल्कुलै काम नगर्नुस्, तपाईको पैसा खर्च हुनेछ, तपाईलाई दुःख कस्तो हुनेछ यो कुरा बिल्कुलै याद गर्नुहोस् है दर्शक महानुभावजीहरू। अब नौ कुरा गर्दाखेरि तपाईको धन स्थानमा आइपुग्छ, यसको दृष्टि धन स्थानमा पर्छ। अब धन स्थानमा परिसकेपछि तपाईको धनमा नाश हुने, तपाईको चाहिँ अब परिवारमा मेलमिलाप नहुने, तपाईको बाणीहरू चाहिँ उग्र भएर जाने खालका त्यस्तो खालको तपाईहरुले असर पर्दछ। आफ्नै चाहिँ नि मित्र राशिसँग बस्दा पनि गलत घरमा छ भने तपाईहरुलाई सकारात्मक चाहिँ रिजल्ट दिँदैन, यसले नकारात्मक असर नै पार्छ। त्यो कुरालाई तपाई हामीले बहुतै ध्यान दिनुपर्ने हुन्छ। अब यहाँ अब त्यसपछि यहाँ गएर केतुको हेरौँ। केतु तपाईको मैले भनिसकेँ 12औं स्थानमा केतु बसेछ, 6, 8 र 12 योमा चाहे जतिसुकै होस् अब केतुले पनि तपाईलाई नकारात्मकै दिन्छ। पाँचौं स्थानमा हेर्ने भने केतुको महादशा अन्तर्दशा चल्दाखेरि तपाईको घर परिवार जे आमासँग सम्बन्ध राम्रो नहुने, अब यहाँ त त्यसै पनि भइहाल्यो, यो नराम्रो घर भयो तपाईको। त्यसपछि गएर नौ घरमा हेर्दाखेरि तपाईले कुनै अनुसन्धान गर्नुहुन्छ, गहिरो अध्ययनहरू गर्दै हुनुहुन्छ भने त्यसमा पनि तपाईलाई विफल बनाउँछ यसले। बिल्कुलै यो कुरा याद गर्नुपर्ने हुन्छ। अब त्यसपछि गएर हामी अझै थोरै क्लियर हुन चाहौँ, अन्तिम अन्तिममा आइपुगेका छौँ आज राहु र केतुले कसरी असर गर्छ भन्ने बारेमा। अब यहाँ के देखिन्छ भन्दा यो सिंह लग्नमा तपाईको यहाँनिर चाहिँ तपाईको केतु र यहाँ राहु बसेको छ भने यसले कस्तो असर दिने भन्ने कुरा हो। तपाईको सिंहको सूर्य भयो हैन, सूर्यसँग त यसको नराम्रो असर नै पर्छ हैन, नराम्रो नै हुने भयो। केतुदेव आएर बस्यो भनेपछि केतुदेव आउँदाखेरि तपाईको के हुन्छ भन्दाखेरि केतुको महादशा अन्तर्दशा चल्दाखेरि तपाईको नकारात्मकै भएर जान्छ। जस्तो पाँचौं दृष्टिमा हेर्दाखेरि पनि आफ्नो भाइ बहिनीहरूसँग, सन्तानसँग, आफ्नो छोराछोरीसँग अब बुद्धिमा पनि तपाईको भ्रष्ट भएर जान्छ। अब यहाँ तपाईको आफ्नो परिवारसँग पनि तपाईको पार्टनरसँग पनि नराम्रो भएर जान्छ। त्यस्तै गरी यसको दृष्टि भनेको अर्को नौ घरमा जाने भएको हुनाले आफ्नो भाग्य स्थान पनि कमजोर बनाएर जान्छ। यो कुरा तपाईहरुले जान्नुपर्ने हुन्छ। अब यता फेरि राहुको कुरा गर्ने भने तपाईको के छ भने यहाँ 11औं स्थानको शनि देवसँग बसेको हुनाले हैन, शनिदेवसँग बसेको हुनाले यहाँ राहु शनिसँग आफ्नो मित्रसँग बसेको हुनाले यसले फेरि तपाईको यो राहुको ग्रहदशाहरू चल्दाखेरि अगाडि बढ्दाखेरि महादशा अन्तर्दशा चल्दाखेरि तपाईलाई सकारात्मक रिजल्टहरू दिँदै जान्छ। तपाईको पाँचौं स्थानमा लक्ष्मी स्थान हुन्छ, व्यापार बिजनेसबाट आएका धन सम्पत्तिहरू जोगिने हुन्छ, प्रशस्त आउने स्थानमा हेर्दाखेरि आफ्नो शरीर आफ्नो स्वभावमा चरित्रमा फेरि सुधार भएर जान्छ। त्यस्तै गरेर तपाईको यसको कर्म स्थानमा गएर तपाईले गरेका दुःखबाट गरेका चाहिँ जति पनि दुःख गर्नुहुन्छ त्यसबाट सकारात्मक तपाईको रिजल्टहरू दिन्छ। त साथीहरू, यसरी तपाईको राहुदेव र केतुदेवलाई तपाईले 100% राहु केतुको महादशा अन्तर्दशा चल्यो भने जीवनमा सधैँ दुःखै दुःख हुन्छ भन्ने चाहिँ होइन। तपाईको उसले आफ्नो मित्र राशिसँग बस्दाखेरि अथवा राम्रो चाहिँ नि घरमा बसेको छ भने त्यसले तपाईलाई सकारात्मकै दिन्छ। तपाईको व्यापार व्यवसाय आफ्नो जीवनलाई तपाई जुन घरबाट चाहिँ सकारात्मक रिजल्ट दिनुपर्ने हो त्यो रिजल्ट तपाईले पाउनुहुन्छ र कहिले पनि यसले नकारात्मक मात्र दिन्छ भन्ने कुरा चाहिँ होइन। अर्को कुरा के हो भने तपाईलाई फेरि पनि थोरै रिभिजन गरौँ कि तपाईको यहाँ चाहिँ मित्र राशिमा सकारात्मकै दिन्छ भन्ने चाहिँ होइन। त्यो कुरा पनि मैले भनिसकेँ अघि नै कि तपाईको 6, 8 र 12 घरमा, 6, 8 र 12 घरमा तपाईको यदि राहु र केतु मित्र राशिमा बसेको छ भने पनि त्यसले गलतै दिन्छ, गलत रिजल्ट दिन्छ। तपाईले एकदम मित्र राशिसँग सकारात्मक दिन्छ भनेर कसैले भन्छ भने त्यसलाई तपाई विश्वास नगर्नुहोस्, किनभने त्यसले गलत घरमा बसेको हुनाले गलत रिजल्ट नै दिने गर्दछ। र यो पनि होइन फेरि तपाईको निज घरहरूमा बस्दाखेरि पनि सकारात्मक चाहिँ आफ्नो छ सकारात्मकै रिजल्ट दिने गर्दछ। त साथीहरु, अब आज तपाईले सामान्य रूपमा राहुदेव र केतुदेवको कुण्डलीमा कस्तो प्रभाव पर्छ भन्ने बारेमा तपाईले छोटो जानकारी लिनुभयो। यसलाई राम्रोसँग हेर्नुहोस्। तपाई भर्खरै यो च्यानलमा आइपुग्नु भएको छ भने हाम्रो अगाडिका 14 भागहरू छन्, सुरुदेखि नै हेर्नुहोस्। हामीले धेरै नै सहज तरिकाले तपाईहरुलाई बुझाउने प्रयत्न गरेका छौँ, बुझ्नुहुनेछ। धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सक्नुहुन्छ भने सेयर गरिदिनुहोस् हैन, जसले गर्दाखेरि जोसँग जान्छ, जसले चाहिँ तपाईले मात्र होइन धेरैले चाहिँ सहज तरिकाले कुण्डली हेर्न चाहिँ चाहिरहेका छन् हैन, बजार बजार घुमिरहेका छन्, तर उनीहरूले समाधान पाइरहेछन्। कमसेकम हाम्रो उद्देश्य के हो भने यी चिजहरू जो चाहिँ पीडित छन्, जो चाहिँ ग्रहदशाबाट एकदमै पीडित छन्, तिनीहरूकोमा पुगोस् र तिनीहरूले आफ्नो जीवनलाई सहज बनाउन सकुन् भनेर हामीले यो बनाएका छौँ। र अगाडिका भिडियोहरू धेरै बाँकी छन् र हामीले सकेसम्म छोटो छोटो जानकारी दिँदै अगाडि बढ्नेछौँ। कसैले कुण्डली हेर्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा तल गएर इमेल एड्रेस छ, त्यसमा तपाईँ कुण्डली पठाउन सक्नुहुन्छ र बाँकी जानकारीहरू त्यहीँबाट गर्न सकिन्छ। आजको लागि हामी राम्रो नै भयो होला, तपाईहरुले बुझ्नु नै भयो होला भन्ने आशा लिँदै बिदा हुन चाहन्छौँ। धन्यवाद।